स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को सामाजिक किताबको एकाइ 2 को पाठ 2 को सम्पूर्ण अभ्यास लिएर आइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। क्रियाकलापको प्रश्न नम्बर 1 छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले उत्तर लेखिदिएको छु। र प्रश्न नम्बर 2 मा हामीलाई विचार प्रस्तुत गर्नुहोस् भनेको छ। यसको पनि उत्तर हजुरहरू त्यहाँ देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 एउटा सम्पादकीयको नमुना तयार गर्नुहोस् भनेको छ। माथि मैले विषय लेखिदिएको छु र तल व्याख्या गरेको छु, हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 आफ्नो समुदायमा भएका शिक्षाका पूर्वाधारको अवस्था र समस्या खोजी गरी लेख्नुहोस् भनेको छ। मैले अवस्था र समस्याहरू के के रहेका छन् यहाँ खोजी गरी लेखिदिएको छु, हजुरहरूले यहाँबाट लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी जान्छौँ अभ्यासतर्फ। तलका प्रश्नको उत्तर दिनुहोस्। क विकासका पूर्वाधार भनेको के हो भनेर सोधेको छ। मैले यहाँ उत्तर लेखिदिएको छु के हो। खमा शिक्षाले विकासमा कसरी सहयोग गर्छ भनेको छ। मैले कसरी गर्छ सानो व्याख्याको रूपमा लेखिदिएको छु। त्यस्तै गरी प्रश्न नम्बर ग नेपालको शैक्षिक क्षेत्रमा देखा परेका प्रमुख समस्याको सूची तयार पार्नुहोस् भनेको छ। मैले यहाँ के के समस्याहरू रहेका छन् यसको सूची बनाइदिएको छु। यसको सूची चाहिँ हजुरहरूले अर्को पानामा देख्न सक्नुहुन्छ। माथि यसको सूचीहरू रहेका छन्। मैले सूचीहरू बुँदागत रूपमा लेखिदिएको छु। प्रश्न घमा जाउँ। सुरुको अवस्थामा धामी झाँक्रीबाट उपचार गराउने र अन्तिम समयमा अस्पताल जाँदा बिमारीहरूको मृत्यु भएको डाक्टरलाई दोष दिने व्यक्तिलाई तपाईँ कसरी सम्झाउनुहुन्छ भनेको छ। चारवटा बुँदा लेखिदिएको छु। प्रश्न अङ्ग नेपालमा संचार क्षेत्रको विकास निम्ति के के गर्नु पर्ला तपाईँको विचार लेख्नुहोस् भनेको छ। के के गर्नुपर्छ मैले यहाँ बुँदागत रूपमा लेखिदिएको छु। हजुरहरूले यहाँबाट सजिलोसँग लेख्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन र आफ्नो चारजना साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला र कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनुहोला। धन्यवाद।